अन्तर्राष्ट्रिय समाचारको बारेमा थोरै कुरा गरौँ। युद्धको बेलामा युद्धबन्दीहरूलाई प्रायःजसो यौन हिंसा, यौन उत्पीडन अनि शारीरिक यातनाका खबरहरू आउने गर्छन् र यस्तै खबर हमासले इजरायलीहरूलाई, इजरायली सेनाहरूलाई कब्जा गरेको बेलामा हमासले त्यस्तै गर्ने गरेको थियो र हमासले बारम्बार चेतावनीको बावजुद पनि नसुध्रेपछि संयुक्त राष्ट्रसङ्घले हमासलाई कालो सूचीमा राखेको छ। ठ्याक्कै त्यही रुस र इजरायलको लागि लागू भयो। रुसले पनि युक्रेनी युद्धबन्दीहरूलाई त्यस्तो व्यवहार गर्छ भनेर बिचबिचमा रिपोर्टहरू आउने गरेका थिए। अनि इजरायलबाट पनि त्यस्तो रिपोर्ट आउने गरेका थिए। इजरायलको बारेमा पनि प्यालेस्टाइनी युद्धबन्दीहरूलाई, लेबनानी युद्धबन्दीहरूलाई इजरायलले चाहिँ यौन हिंसा, यौन उत्पीडन अनि शारीरिक यातना, प्रताडना गर्छ भन्ने रिपोर्टहरू बारम्बार आएको थियो र संयुक्त राष्ट्रसङ्घले रुस, इजरायललाई चेतावनी दिएको थियो। त्यो चेतावनीको सुनवाई नभएपछि शुक्रबार दुवै देशलाई कालो सूचीमा राख्यो। रुस केही बोलेको छैन, तर इजरायलले चेतावनी दिएको छ र इजरायलले संयुक्त राष्ट्रसङ्घका महासचिवसँगका सबै सम्बन्धहरू चाहिँ तोड्यो भनेको छ। ब्ल्याक लिस्टमा राखेपछि तुरुन्तै यसले चाहिँ संयुक्त राष्ट्रसङ्घले सम्बन्धित देशको विरुद्ध कुनै कारवाही गर्ने अधिकार त दिएन, तर त्यसको देशको प्रतिष्ठामा आँच आउँछ र अन्तर्राष्ट्रिय छवि धमिलिन्छ र बारम्बार यस्ता चाहिँ घटनाहरू भएर चाहिँ यसलाई चाहिँ अलि लामो समयसम्म ब्ल्याक लिस्टमा राख्यो भने संयुक्त राष्ट्रसङ्घका शान्ति सेनामा त्यो देशका सेनाहरू जान पाउँदैन र त्यो देशमा पनि सेनाहरू पठाउन मिल्दैन। संयुक्त राष्ट्रसङ्घले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ बिस्तारै बिस्तारै संयुक्त राष्ट्रसङ्घले आफ्ना सम्बन्धहरू बिस्तारै बिस्तारै त्यहाँबाट कटअफ हुँदै जान्छन्। यो ब्ल्याक लिस्टको चाहिँ काम यो हुन्छ। र अब अहिले रसिया, हमास र इजरायल चाहिँ संयुक्त राष्ट्रसङ्घको ब्ल्याक लिस्टमा छन्।